साथीहरु, आज म तपाईहरुलाई सानो एउटा हरियो सब्जी र चाउचाउ कसरी बनाउने भन्ने कुरा सिकाउन गइरहेको छु। एउटा जानकारीको लागि चुल्हामा कराही बसाले, कराही बसालिसकेपछि 2-3 चमच तेल हाल्ने। तेल हालिसके तेल गरम भइसकेपछि त्यसमा हरियो खुर्सानी काटेको, मसिनो काटेको हाल्ने। त्यसमा फेरि हल्का चर्केपछि, हरियो खुर्सानी चर्किसकेपछि त्यसमा प्याज पनि सानसानो टुक्रामा काटेर हाल्नु होला। त्यसरी हालिसकेपछि राम्रोसँग मिसाउने। मिक्स गरेपछि मैले यहाँ लिएको छु, अब बन्दाकोपीको सानसानो पिस लिएको छु, सानसानो पिस काटेको छु। त्यसमा सिमला मिर्च पनि लिएको छु। तपाईहरुले आफ्नो घरमा जे जस्तो छ सब्जीहरू त्यही अनुसार युज गर्न सक्नुहुन्छ। त्यहाँ हालिसकेपछि राम्रोसँग मिक्स गर्ने, 2-3 मिनट जति राम्रोसँग मिक्स गरिसकेपछि अनि यहाँ थोरै कलरको लागि बेसार हालेको छु, 1 चमच होइन, हाफ चमच जति। तपाईले पनि अब हाल्न पनि सक्नुहुन्छ, अब तपाईको इच्छा नहाल्न पनि सक्नुहुन्छ। त्यसमा मैले टमाटर एउटा काटेर राखेको थिएँ, त्यसलाई पनि यसमा हालेको छु। हालिसकेपछि यसलाई राम्रोसँग चलाउँछु, चारै दिशा मिक्सिङ हुने गरेर चलाइसकेपछि, मिलाएर चलाइसकेपछि यो पनि गल्न दिनुपर्छ। टमाटर राम्रोसँग गल्न दिनुपर्छ। 1-2 मिनट जति यसो राम्रोसँग भुटिसकेपछि, गलिसकेपछि यसमा तपाईले बाहिरबाट अब चिसो पानी पनि एड गर्न सक्नुहुन्छ अथवा गरम पानी पनि एड गर्न सक्नुहुन्छ। मैले चाहिँ यहाँ चिसै पानी एड गरेको छु। मैले थोरै, धेरै होइन, दुईजनाको लागि बनाउँदैछु। त्यसको लागि 3टा म्यागी लिएको छु। त्यसमा अलरेडी भिजाइसकेको छु पानीमा हल्का, मैले सुक्खा होइन। अब लगभग पानी अब उम्लिसकेको छ। उम्लिसकेपछि यसमा मसलाहरू चाहिँ रातो खुर्सानीको धुलो अनि धनियाँको धुलो, गरम मसला चुट्की भरै, सबै स्वाद अनुसार, धेरै हाल्ने होइन। त्यसै हल्का हल्का हालिसकेपछि तपाईहरुले यसरी उम्लिसकेपछि यसमा अब चाउचाउ एड गर्न सक्नुहुन्छ। चाउचाउ चाहिँ मैले हल्का पानीमा बोइलिङ गरेको थिएँ, धेरै होइन, हल्का बोइलिङ गरेको थिएँ। हल्का पानी सम्झाएर त्यस्तै गरेर राखेको छु। त्यसमा एड गरेको छु। यसलाई राम्रोसँग चलाउने। चलाइसकेपछि कमसेकम 1-2 मिनट जति राम्रोसँग हल्का मिक्सिङ हुने गरेर दिने। त्यसपछि यसमा यो चाउचाउको मसला तपाईले एड गर्न सक्नुहुन्छ। एड गरिसकेपछि यसलाई फेरि राम्रोसँग चलाउनुहोस्। चलाइसकेपछि तपाईको अब चाउचाउ, भेज चाउचाउ रेडी भइसकेको छ। रेडी भइसकेपछि यसलाई राम्रोसँग मिक्सिङ गरेर तपाईले खान सक्नुहुन्छ र यसै गरी बनाएर तपाईले इन्जोय गर्न सक्नुहुन्छ है। यसै गरी बनाउनु होला। तपाईले फेरि फेरि बनाउँदा पनि यसै गरी बनाएर तपाईहरुले खान सक्नुहुन्छ, यसै गरी इन्जोय गर्न सक्नुहुन्छ। आजलाई यो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै इन्जोय गर्नुहोला। त्यसै पनि भिडियो मन पर्यो भने लाइक, सेयर, कमेन्ट गर्नु र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न पनि नभुल्नुहोला, ताकि यस्तै यस्तै भिडियोहरू बनाउन फेरि पनि प्रेरणा मिल्नेछ भन्दै आजलाई बिदा भएँ।